दिन 4, मुक्तिको आशिष। भोक्याबुलरी।
गुमाउनु,
गुमाउनु,
शान्ति,
शान्ति,
आनन्द,
आनन्द,
हात पार्नु,
हात पार्नु,
खोस्नु,
खोस्नु,
लाभ।
लाभ।
फ्रेजेस।
साँच्चै भन्ने हो भने,
साँच्चै भन्ने हो भने,
जिउँदै मरेको जस्तै।
जिउँदै मरेको जस्तै।
बाइबल पद।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो। यूहन्नाको 1:12। टेक्स्ट।
मुक्ति पाएको मानिसले परमेश्वरबाट आशिष पाउँछ। साँच्चै भन्ने हो भने मुक्ति नै परमेश्वरबाटको आशिष हो। मान्छे धनी हुन सक्छ, तर उसले परमेश्वरबाट आशिष पाएको छ भनी हामी भन्न सक्दैनौँ। दिनदिनको जीवनमा हामीलाई आशिष चाहिन्छ। मुक्ति जतिको ठुलो आशिष अर्को कुनै छैन।
मुक्ति पाएपछि हामी परमेश्वरको सन्तान हुन्छौँ। हामी उहाँको सन्तान भएकोले परमेश्वरको प्रेम प्राप्त गर्छौँ। परमेश्वरले हाम्रा पाप क्षमा गर्नुभयो र हाम्रो हेरविचार गर्नुहुन्छ। हामीमा शान्ति र आनन्द पनि छ। हामी मरेपछि परमेश्वरसँग बस्छौँ। हामी उहाँसँग सदा सर्वदा बस्नेछौँ। परमेश्वरले हामीलाई कति राम्रो मुक्ति दिनुभएको छ, होइन त?
बाइबलमा भनिएको छ, मानिसले संसार नै हात पारेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने उसलाई के लाभ हुन्छ र? मुक्ति नपाएको मान्छे जिउँदै मरेको जस्तै हो। हामी शरीरमा होइन तर आत्मामा धनी हुनुपर्छ। मुक्ति पाएको मान्छे शरीरमा गरिब भए पनि आत्मामा धनी हुन्छ। हामीबाट कसैले पनि खोस्न नसक्ने आशिष यही हो।